जय मसीह। यहाँहरू सम्पूर्णमा बाइबलको वचन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको वचनको विषय रहेको छ परमेश्वरको आवाजलाई सुन्नु भन्ने विषयमा आज हामी वचन सुन्नेछौँ। त्यसको लागि पहिलो शमूएलको पुस्तक 3 अध्यायको 1 पददेखि 18 पदलाई आज हामी अध्ययन गर्नेछौँ, जसमा यसरी लेखिएको छ। अब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिँदैनथ्यो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। शमूएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले शमूएललाई बोलाउनु भयो। शमूएलले जवाब दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि शमूएललाई बोलाउनु भयो अनि तिनी उठेर एली कहाँ गए र तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। अब शमूएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। उनले शमूएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब शमूएल गएर आफ्नो ढोकामा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनुभयो, शमूएल, शमूएल। शमूएलले जवाब दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। अनि परमप्रभुले शमूएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैका कान झन्किनेछन्। जब त्यो दिन आउनेछ तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुरो सुरुदेखि आखिरसम्मै म पुरा गर्नेछु। मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। यसकारण एलीका परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु, एलीका घरानाको पाप कुनै पनि बलिदान वा भेटीले मेटिने छैन। शमूएल बिहानसम्म सुतिरहे। त्यसपछि तिनले परमप्रभुको भवनका ढोकाहरू खोले। त्यस दर्शनको विषयमा एलीलाई भन्न तिनी डराए। तर एलीले शमूएललाई बोलाएर भने, हे मेरो छोरो शमूएल। तिनले भने, म यहाँ छु। एलीले सोधे, परमप्रभुले तँलाई के भन्नुभयो? मलाई त्यो नलुकाई भन्। उहाँले तँलाई भन्नुभएका सबै कुरामा एउटै कुरा लुकाइस् भने पनि परमेश्वरले तँसित कठोरता साथ व्यवहार गरून्। यसैले शमूएलले उनलाई सबै कुरा बताइदिए, केही कुरा पनि लुकाएनन्। एलीले भने, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको दृष्टिमा जे कुरो ठिक छ सो गरून्। हामी व्यस्तता र होहल्लाले भरिएको संसारमा बाँचिरहेका छौँ। मानिसहरूको ध्यान अन्य कुरातर्फ खिचिएर परमेश्वरको शान्त मधुर आवाजलाई सुन्न असमर्थ बनिरहेका छन्। के तपाईँले परमेश्वरको आवाजलाई सुनिरहनु भएको छ? बालक शमूएल मन्दिरमा सुत्ने प्रयास गरिरहेका थिए। हुन सक्छ उसले दिनभरि सिकिरहेका कुराहरू उसको मनमा खेलिरहेका थिए। यसैले एउटा जवान ठिटो छँदै उनले एलीको अधीनमा पुजारीको कार्य सिकेका थिए। यहाँ जब उनी सुत्ने प्रयास गरिरहेका थिए तब कसैले उसलाई उसको नाउँले बोलाएको सुने। उनी एली कहाँ दगुरेर गए अनि भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। एलीले भने, मैले तँलाई बोलाइन, जा गएर सुत। अन्तमा परमप्रभुले नै यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। यसर्थ एलीले शमूएललाई परमेश्वरले के भन्न चाहनुहुन्छ भनी शमूएलले उहाँको आवाज सुने।
परमेश्वर शमूएलसित बोल्नुभयो र एलीको घरानाको विरुद्ध अगमबानी बोले। परमेश्वर हामी प्रत्येकसित बाइबलद्वारा, परमेश्वरको जनहरूको प्रचारद्वारा, विभिन्न परिस्थितिहरूद्वारा, शान्त मधुर आवाजद्वारा र मानिसहरूद्वारा बोल्नुहुन्छ। यूहन्ना 8 अध्यायको 47 पदले पनि भन्दछ, जो परमेश्वरको हो त्यसले परमेश्वरका बाणी सुन्दछ। तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू सुन्दैनौ। परमेश्वरको आवाज सुन्न र चिन्न तयार रहने बालक शमूएललाई परमेश्वरको आवाज चिन्न गाह्रो भएको थियो। यसबाट हामीले सिक्छौँ कि हामीले सधैँ नम्र भएर परमेश्वरको निर्देशन सुन्न तत्पर रहनुपर्छ। हाम्रो हृदय सधैँ बोल्नुहोस्, म यहाँ छु भन्ने अवस्थामा हुनुपर्छ। परमेश्वरले बोलाउँदै हुनुहुन्छ भनेर बुझ्न एलीले मद्दत गरे। त्यस्तै गरी कतिपय समयमा हामीलाई परमेश्वरको इच्छा बुझ्न र सही मार्गमा हिँड्न असल आध्यात्मिक पास्टर, एल्डर, अगुवाको आवश्यक पर्छ। कठिन सत्य बोल्न वा स्वीकार गर्न नडराउने परमेश्वरले शमूएललाई एली र उनको परिवारको विनाशको कठिन सन्देश दिनुभएको थियो। सुरुमा उनी डराए पनि पछि उनले केही पनि नलुकाई एलीलाई सबै कुरा सुनाए। यसले हामीलाई मानिसलाई खुसी पार्नका लागि परमेश्वरको सत्यतालाई नबदल्न वा लुकाउन नहुने सिकाउँछ। परमेश्वरको निर्णयप्रति पूर्ण समर्पण सन्देश सुनेपछि एलीले उहाँ परमप्रभु हुनुहुन्छ, उहाँलाई जे इच्छा लाग्छ त्यसै गर्नुहुन्छ भनेर परमेश्वरको न्यायलाई स्वीकार गरे। यसबाट हामीले जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरको सार्वभौमिकता, उहाँको इच्छामा पूर्ण भरोसा र समर्पण गर्न सिक्नुपर्छ। यसरी निरन्तर सेवा गर्दै र परमेश्वरको आज्ञा पालन गर्दा शमूएल एक विश्वसनीय अगमवक्ता बने। हामीले पनि आफ्नो जीवनमा निरन्तर परमेश्वरको वचन र निर्देशन पछ्याउनुपर्छ। आमेन। बाइबलको पद अनि बाइबलको वचन सुन्न र हेर्नको लागि बाइबलको वचन युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। परमेश्वरले यहाँहरूलाई धेरै नै आशिष दिनुभएको होस्। जय मसीह।